क्षणमा पासपोर्ट रिन्यू गर्नुपर्छ, फेरि फर्किनुपर्छ। दुःख लाग्छ यति लामो समयको रिन्यू गर्नुको रिजन नै फेरि परदेशमा हामी बस्नुकै जस्तो भनौँ न। हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आराम हुनुहुन्छ भन्ने आशा गर्छु। आज एकदमै लामो समयपछि तपाईँहरू माझमा आएको छु। आज चाहिँ काम विशेषले आज म बिहानै उठेर आफ्नो गन्तव्यतिर लाग्दैछु। आज फेरि पनि 10 वर्ष जति पासपोर्ट रिन्यू सकिएपछि फेरि पनि 10 वर्षको लागि रिन्यू थप्नको लागि आज म मेरो ठाउँबाट भनौँ न अलि धेरै लामो दूरीमा हिँड्दैछु। एकदमै रमणीय वातावरण, बिहानै उठ्दाखेरि सबै एक्सर्साइज सबैजना, अनि यो झिलिमिली सहरमा एक्लै हिँड्नुको मजा नै छुट्टै हुँदो रहेछ। विशेष गरी प्रायः जसो म त्यस्तो एक्लै त हिँड्ने गर्दिनँ, प्रायः जसो सबै साथीहरूको ग्रुपमै हिँड्छु, तर आज चाहिँ एक्लै छु। अलिकति साबेसी फिल पनि हुँदो रहेछ अलिकति एक्लै हिँड्दाखेरि, तर मजा चाहिँ मजा, एक्लै आफ्नै तालमा हिँडेको छ। जता गए पनि जे गरे पनि यो ठुलो सहरमा एक्लै यसरी हिँड्दाखेरि चाहिँ कता पो गइने हो कि भन्ने चाहिँ अलिकति डर लाग्दो रहेछ। तर त्यस्तो होइन, अब आनन्दले हल्का बोल्न सक्ने हो भने चाहिँ जता पनि जे पनि जान सकिन्छ, तर बसमा अलिकति कन्फ्युज हुनसक्छ। अब कसलाई नै रहर छ र लामो समय विदेशमै बस्ने त कसलाई पो रहर हुन्छ र, एउटा बाध्यताले नेपालको हालत हेर्दाखेरि नेपालमा केही नहुनको लागि फेरि पनि 10 वर्ष विदेशमै कुहिने भनौँ या रहने भनौँ होइन, जे जुन कुनै अवस्थामा पनि भनौँ न, त्यो निर्णय भयो भनौँ न, पासपोर्ट रिन्यू गरिसकेपछि त बस्ने एउटा निर्णय जस्तै चाहिँ भनौँ न, त्यो खालको चाहिँ भएको छ। र म आज यो डकुमेन्टहरू सबै बोकेर चाहिँ हिँडेको छु। टाटिएर बिहानै एकदमै टाढा छ मेरो ठाउँबाट चाहिँ। अहिले चाहिँ म ओकिनावाको नाहा बस स्टेसनको नजिकै आइपुगेको छु। ओ my God, bus station त उता पाल्नु कति पो, ए उता पारिबाट जानुपर्छ। ल एकदमै झिलिमिली छ, रमाइलो छ। हाम्रो नेपाल कहिले यस्तो होला भन्ने चाहिँ एकदमै मन चकचकचक हुन्छ होइन। अब नेपालमा केही हुन लाग्यो, केही गर्न लाग्यो भने एकदमै गाह्रो छ। तैपनि यो सहरहरू यस्तो झिलिमिली हेर्दाखेरि चाहिँ आफूलाई पनि मन कस्तो अलग्गै हुने क्या, आफ्नै देशमा पनि यस्तो कास, यस्तो खालको ट्रेन हिँड्ने बाटो, यस्तो स्ट्रेट खालको बाटो, अब मान्छे हिँड्ने बाटो अलग्गै भइदिए कति आनन्द, कति सेफ्टीसँग चाहिँ हिँड्न पाइन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई। फाइनली 2 घन्टा बसको यात्रापछि पासपोर्ट रिन्यू गर्ने ठाउँमा आएको छु। एकदमै गाउँ जस्तो रहेछ एकदमै यहाँनिर हेर्दै गर्दा, तर यतातिर चाहिँ एकदमै राम्रो बस्ती पनि रहेछ। नयाँ ठाउँ घुम्न पाउँदा मलाई फेरि एकदमै आनन्द आउँछ। एक्लै भए तापनि म फेरि भिडियो गरिदिने मान्छे नभए तापनि एक्लै पनि कहिलेकाहीँ चाहिँ गरिराखेको हुन्छु। एकदमै रमाइलो रहेछ यहाँनिर। अनि अब चाहिँ पासपोर्ट बनाएपछि अब थोरै छ, अब भनौँ न 5 मिनट जति लाग्छ मलाई यहाँबाट चाहिँ बस ओर्लिएपछि चाहिँ 10-15 मिनटको बाटो हो। तर भए पनि म यहाँबाट हिँड्दै गर्दाखेरि चाहिँ अहिले बिचमा आइपुगेको छु। यहाँनिर यो ठाउँ चाहिँ एकदमै यहाँनिर बस्ती चाहिँ एकदमै राम्रो रहेछ। अब केही क्षणमा पासपोर्ट रिन्यू गर्नुपर्छ, फेरि फर्किनुपर्छ। दुःख लाग्छ यति लामो समयको रिन्यू गर्नुको रिजन नै फेरि परदेशमा हामी बस्नुकै जस्तो भनौँ न, त्यो भएर यहाँनिर मोनोरेल पनि आयो। यहाँनिरबाट मोनोरेल पनि एकदमै सजिलै मोनोरेलबाट पनि मेरो ठाउँमा जान सकिँदो रहेछ। तर मोनोरेल अलिकति महँगो भएका कारणले आज छुट्टी नै हो, म मोनोरेल चढ्दिनँ। मोनोरेल चढ्यो भने अलिक महँगीमा जान्छ। यहाँबाट बसमा गयो भने 200-300मै मजाले पुगिन्छ भने मोनोरेलबाट जानु पऱ्यो भने यदि गइयो भने चाहिँ मिनिमम 1500देखि 2000 सकिन्छ। त्यो भएर म त्यहाँ चढ्दिनँ, बसैबाट हिँड्छु है। अब चाहिँ पासपोर्ट बनाएर पनि सकियो, सबै काम सकिसकेँ। एकदमै छिटो हुँदो रहेछ, एकदम सरल रूपमा। लाइन अलिकति त्यस्तो धेरै बस्न चाहिँ नपर्दो रहेछ। अब चाहिँ सकिसकेको छ। माहौल एकदमै धेरैजना हुनुहुँदो रहेछ, ओकिनावामा भए पनि पासपोर्ट रिन्यू गर्ने धेरैजना हुनुहुँदो रहेछ। अब चाहिँ सकियो, अब चाहिँ फर्किनुपर्छ घरतिर। अब फेरि 1.5-2 घन्टाको बाटो फेरि पनि हिँड्नुपर्छ यहाँबाट। आनन्दले मस्तसँग बनाइयो, त्यस्तो धेरै झमेला पनि नहुँदो रहेछ। आनन्दले छिट्टै सकेँ, एकदमै खुसी लाग्यो। अब यहाँबाट फर्किन्छु।
करिब करिब भनौँ न 35-36, एक महिना 5-6 दिनपछि फाइनली मेरो पासपोर्ट पनि आएको छ। यहाँनिर पासपोर्ट पनि आएको छ। मैले भिडियो बनाएको थिएँ, तपाईँहरूको माझमा त्यो सेयर गर्न पाएको थिएन। मैले यहाँनिर गएर पासपोर्ट चाहिँ बनाउँदैछु भनेर चाहिँ भनेको थिएँ। करिब करिब एकदमै छिटो, एकदमै छिटो 35-36 दिनमै मेरो पासपोर्ट आएको छ। एकदमै खुसी पनि लागेको छ, एकदमै दुःख पनि लागेको छ, किनभने तपाईँलाई यसरी पासपोर्ट 10 वर्षको रिन्यू गर्नु भनेकै एउटा।